नारायण। यो बिहानी, यो शुक्रबारको यो बिहानी सत्रमा यहाँहरूलाई नारायण। आज शुक्रबार, आज लक्ष्मीको उपासना गर्ने दिन, भगवती लक्ष्मी मातालाई पूजा अर्चना गर्ने दिन र लक्ष्मीको उपासना गर्दा आफूले नित्य कर्म स्नानहरू सकेर लक्ष्मीको नामद्वारा र लक्ष्मीको मन्त्र हामीले जप्यौँ भने अवश्य हामी मोक्षगति र आफूले चाहेको अभिष्ट फल हामीलाई प्राप्त हुनेछ। लक्ष्मीको नाम यसरी भगवती लक्ष्मीलाई तुलसी र फुलद्वारा अर्चना गर्न सकिन्छ। मन्त्रहरू पढ्दै ओम श्रीयै नमः, ओम अमृतो भवाय नमः, ओम कमलाय नमः, ओम चन्द्रसोदर्यै नमः, ओम विष्णुपत्न्यै नमः, ओम वैष्णव्यै नमः, ओम वरारोहाय नमः, ओम हरिवल्लभाय नमः, ओम शार्गिन्यै नमः, ओम देवीदेविकाय नमः, ओम लोकसुन्दर्यै नमः, ओम महालक्ष्म्यै नमः। यसरी लक्ष्मीको अर्चना यहाँले गर्न सक्नुहुनेछ। र लक्ष्मीको मन्त्र रहेको छ, यहाँले पनि यो मन्त्र सधैँ जपिरहनु भयो भने यहाँहरूको व्यवसाय व्यापारहरू पनि फस्टाउनेछ। र ओम महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। ओम सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ति सदा देवी महालक्ष्मी नमस्तुते। यो मन्त्र यहाँले पढिरहनु भयो भने, जप्नुभयो भने, 108 पटक जप्नुभयो भने यहाँहरूको व्यवसाय र आफूले अभिष्ट फल यहाँले प्राप्त गर्न हुन सक्नेछ। यो भयो महालक्ष्मीको पूजनको मन्त्र जप्ने। र हामीले हाम्रो धर्म वैज्ञानिक छ। वैज्ञानिक यस कारणले छ कि विज्ञान सम्मत छ र हाम्रो धर्म ज्यादै विज्ञान सम्मत भएको हुनाले पाश्चात्य मुलुकका सबैले मान्नुहुन्छ हाम्रो धर्मलाई। किन हाम्रो धर्म वैज्ञानिक छ भन्दा म यहाँलाई प्रस्तुत गर्दछु। जस्तो हामीले भोजन गर्दाखेरि गाईलाई, कुकुरलाई, कौवालाई, कौवा र कुकुरलाई हामी खानेकुराहरू दिन्छौँ। एक त्यो भूतबलि अन्तर्गत पर्दछ, 5वटा यज्ञमा त्यो भूतबलि यज्ञ अन्तर्गत पर्दछ। र अर्को भोजन बनाउने मान्छेले विष हाल्नु भएको छ भने, हालेको छ भने पहिला कुकुर मर्छ अनि कौवा मर्छ, आफू मरिँदैन। त्यही भएर हाम्रो धर्म वैज्ञानिक छ, चढाएर खाऊ भनेको छ। भूपतये स्वा भुवनपतये स्वा, जसरी हामी व्रतबन्धमा औषधि हाल्ने भन्ने गर्छौँ भूपतये स्वा भुवनपतये स्वा आदि मन्त्रद्वारा, त्यो चढाएको जस्तो पनि भयो। धार्मिक दृष्टिले, वैज्ञानिक दृष्टिले चाहिँ किरा फट्याङ्ग्राहरू आफ्नो भागमा आउँदैन। त्यस भएको हुनाले यो वैज्ञानिक फाइदा पनि भयो। हिटलर भन्ने थियो, त्यो हिटलरले के गर्दा थियो भन्दा फुड टेस्टर भनेको खाना चाख्ने मान्छे राखेको थियो। त्यो खाना चाख्ने मान्छेले पनि हाम्रो पूर्वीय दर्शन पढेको हुनाले उसले के गर्दो रहेछ भन्दा त्यो भोजन काग र कुकुरलाई दिँदो रहेछ अनि आफूले भोजन गर्दो रहेछ। यो कुरा कसले थाहा पायो भन्दा हिटलरले थाहा पायो। हिटलरले थाहा पाइसकेपछि हिटलरले के गरेको भनेर सोध्न लाग्दा त्यो खाना चाख्ने मान्छे भन्छ, यो मैले पूर्वीय दर्शनबाट लिएको, यदि भोजन गराउने बनाउने मान्छेले भोजनमा विष हालेको छ भने पहिला कुकुर मर्छ, कौवा मर्छ, आफू त मर्दैन भनेर उसले भनेको हुनाले हिटलरले पनि यो पूर्वीय दर्शन कहाँबाट सिकिस् भन्दा यो मैले पूर्वीय दर्शनबाट सिकेँ भनेको हुनाले पूर्वीय दर्शनलाई हिटलरले समेत, तानाशाही हिटलर थियो, उसले पनि मानेको थियो पूर्वी दर्शन वैज्ञानिक भएको हुनाले। त्यसो भएको हुनाले हाम्रो धर्म साह्रै वैज्ञानिक छ। किन वैज्ञानिक छ भन्दा हामी टुप्पी पाल्दछौँ। टुप्पी किन पालिन्छ भन्दा यो टुप्पी दुई यो रौँको बिचमा, टाउको बिचमा राखिन्छ, जहाँ हाम्रो मर्मस्पर।
स्पर्श हुन्छ, त्यो गिदी रहन्छ, त्यसलाई बचाउने कामहरू टुप्पीले गर्दछ। एउटा मर्मस्थलमा राखिन्छ त्यो टुप्पी र त्यो टुप्पीले भगवान्सँग डाइरेक्ट सम्बन्ध राख्छ। टुप्पीले कस्मिक लिङ्क भन्छ, भगवान्सँग डाइरेक्ट सम्बन्ध राख्छ यो टुप्पीले। र टुप्पीले के काम गर्दछ भन्दा टुप्पीले कहिले कहिले सूर्य भगवान्बाट अल्ट्राभायोलेट रे आउँछ, विकिरण आउँछ सूर्य भगवान्बाट। त्यो विकिरणलाई टुप्पीले जहाँबाट आएको थियो त्यहीँ परावर्तन गरिदिन्छ, फर्काइदिन्छ। त्यही भएर हाम्रो धर्म वैज्ञानिक छ, त्यही भएर टुप्पी पाल्नु, गाईको खुर जस्तो टुप्पी पाल्नु भनेको छ। अर्धमुण्डन गर्नु हुँदैन भनेको छ शास्त्रमा। अर्धमुण्डन गरेको मानिँदैन शास्त्रमा। अर्धमुण्डन भनेको खौरेदेखि छौर गर्नुपर्छ, दारी कपाल दुइटै छौर गर्नुपर्दछ, दारी मात्रै छौर गर्न शास्त्रले मान्दैन। त्यसो भएको हुनाले हामीले टुप्पी पनि पाल्नु पर्दछ, यो वैज्ञानिक भएको हुनाले। अनि हामी सेतो वस्त्र फेरेर खाने, धोती फेरेर खाने किन भन्दा त्यो पनि वैज्ञानिक कारण छ। हाम्रा ऋषिमुनिहरू वैज्ञानिक हुनुहुन्थ्यो। किन वैज्ञानिक हुन्थ्यो भन्दा भोजन गर्नको लागि छुट्टै वस्त्र चाहिन्छ। शौचालय गएको वस्त्र, काम धन्दामा लागेको वस्त्रले भोजन गर्नु हुँदैन, त्यो कीटाणुले आक्रमण गर्दछ। त्यस भएको हुनाले भोजन गर्दाखेरि सेतो वस्तु किन पहिरने, धोती किन पहिरने भन्दा धोती सेतोले हतपति कीटाणुले आक्रमण गर्दैन सेतोमा। र सेतो वस्तुमा कुनै आक्रमण नभएको हुनाले, कीटाणुले आक्रमण नगर्ने हुनाले सेतो वस्त्र पहिरेर भोजन गर्नु र पिर्कामा बसेर खानु हाम्रो शास्त्रले भनेको छ। पिर्का भनेको कुचालक हो, काठबाट बनाइन्छ। र कहिले कहिले पृथ्वीमा तरङ्ग आइपर्दछ, ज्वार भाटा आउँदछ, त्यदि पिर्कामा बसेर खायो भने त्यो ज्वार भाटाले त्यो पिर्कामा बसेको मान्छेलाई केही असर पर्दैन। त्यही भएर पिर्कामा पनेटी मारेर खानु हाम्रो वैज्ञानिक धर्म छ। अनि अर्को छ नाङ्गो बसेर खानु। किन नाङ्गो बसेर खानु भन्दा हाम्रो शरीरमा छिद्र हुन्छ, साना साना प्वालहरू हुन्छ। त्यो साना साना छिद्र प्वालबाट के हुन्छ भन्दा हामीले खाएको खानेकुराहरू डाइजेस्ट भनेको छिटो पच्छ नाङ्गो बसेर खानाले। त्यही भएर हामीले नाङ्गो बसेर खानु यो वैज्ञानिक फाइदा पनि छ। र हामीले यज्ञोपवित्र धारण गर्नु, जनाई धारण गर्नु, 3.5 करोड देवी देवताहरू यज्ञोपवित्रको शिखामा आएर बस्नुहुन्छ। यज्ञोपवित्रलाई ब्रह्मा विष्णु महेश्वर यसरी यज्ञोपवित्र धारण गरेर भोजन गर्नु र यज्ञोपवित्र कानमा हाल्नु, दाहिने कानमा हाल्नु भनेको छ। मलमूत्र त्याग गर्दाखेरि यो घाँटीभन्दा माथि के हुन्छ भन्दा शुद्ध हुन्छ, घाँटीभन्दा तल अशुद्ध भएको हुनाले दाहिने कानमा जनाइलाई राख्नु पर्दछ। जनाइ कानमा राखेर, दाहिने कानमा राखेर टोयलेट शौचालय गरियो भने त्यसलाई टोयलेटमा हट्याट्याक हुनु हुँदैन। किन भन्दा यो वैज्ञानिक फाइदा पनि छ। हाम्रो कानमा मुटुबाट एउटा धमनी नसा आएको हुन्छ, त्यो नसा कानसम्म आएको हुन्छ। यो कानसम्म आएको हुनाले कानमा जनाइ बेर्दाखेरि त्यो नसा मुटुबाट आएको नसा चलायमान हुन्छ र त्यसलाई टोयलेटमा हट्याट्याक हुनु पर्दैन, हुँदैन। त्यही भएर हाम्रो शास्त्र धेरै वैज्ञानिक छ, हेर्नुहोस्। र हिम नदीमा स्नान गरौँ। हिम नदीले के गर्दछ भन्दा खनिज तत्त्वहरू बगाएर ल्याउँछ। त्यही भएर हाम्रा ऋषिमुनिहरू हिम नदीमा स्नान गर्नुहुन्थ्यो। घाउ खटिरा आउँदैन, खनिज तत्त्वले गर्दा शरीरमा घाउ खटिरा आउँदैन। र हाम्रा ऋषिमुनिहरू सधैँ हिम नदीमा स्नान गर्नुहुन्थ्यो। त्यही भएर हिम नदीमा स्नान गर्नु यो हाम्रो शास्त्र पनि ज्यादै वैज्ञानिक भएको हुनाले नदीमा स्नान गर्नु यो बताएको छ। र हामी प्रकृतिका पुजारी भएको हुनाले हामी तुलसीको पूजा गर्दछौँ। तुलसीले सारा रोगहरूलाई निदान गर्दै, आयुर्वेदमा पनि निदान गर्दै, तुलसीले के गर्दछ भन्दा तुलसीले 24 घन्टा अक्सिजन छोड्छ, फाल्छ। तुलसी त्यस्तो चिज हो, जुन समुद्र मथन गर्दाखेरि निक्लिनु भएको तुलसी ज्यादै भगवान गोविन्दलाई चरणमा प्रिय लाग्दछ र तुलसीले 24 घन्टा अक्सिजन फाल्दछ। तर हामी बोट बिरुवाहरू घर वरिपरि रोप्यौँ भने त्यो बोट बिरुवाले 12 घन्टा अक्सिजन, 12 घन्टा कार्बन डाइअक्साइड फाल्दछ। दिनभरि अक्सिजन फाल्दछ बोट बिरुवाले, कार्बन डाइअक्साइड होइन अक्सिजन फाल्दछ दिनभरि, र राति कार्बन डाइअक्साइड फाल्दछ बोट बिरुवाले। त्यही भएर बोट बिरुवाको मुनि बेलुका राति बस्नु हुँदैन, कार्बन डाइअक्साइड फाल्दछ, त्यो ग्यास फाल्दछ। तर हामीले तुलसी घर वरिपरि रोप्यौँ भने तुलसीले वातावरण पनि शुद्ध हुन्छ र त्यसको बासना आउँछ। अर्कोतर्फ तुलसी भगवानको स्वरूप, अर्कोतर्फ तुलसीले 24 घन्टा अक्सिजन फाल्दछ। तर अरू बोट बिरुवाले 12 घन्टा अक्सिजन, 12 घन्टा कार्बन डाइअक्साइड फाल्दछ भने तुलसीले चाहिँ 24 घन्टा नै अक्सिजन फाल्दछ। त्यही भएर तुलसी घर घरमा रोप्ने कामहरू गर्नु हाम्रो शास्त्र धेरै वैज्ञानिक छ, वैज्ञानिक छ। हेर्नुहोस्, हाम्रा पुर्खाहरू ऋषिमुनिहरू धेरै वैज्ञानिक हुनुहुन्थ्यो। कणाददेखि लिएर गौतमदेखि लिएर भरद्वाज ऋषिदेखि लिएर उहाँले विमान बनाउनुहुन्थ्यो। भरद्वाज ऋषिले अहिलेको रकेट विमान भन्ने हाम्रो भरद्वाज ऋषिले पहिले बनाउनु भएको थियो, पुष्प विमान आदि। कपिलदेव भगवान्ले पुष्प विमान उहाँको पिता हुनुहुन्थ्यो, उहाँले पनि विमान बनाउनु भएको थियो। कर्दम प्रजापति भन्नुहुन्थ्यो कपिलदेव भगवानका पिता, उहाँले एउटा विमान पुष्प विमान तयार गर्नुभयो र कपिलदेवले पनि धेरै उन्नति प्रगति गर्नुभयो। यतापट्टि भरद्वाज ऋषिले पनि विमान बनाउनु भएको छ र अहिलेको राइट दाजुभाइ भन्दछौँ हामी, हवाईजहाजको आविष्कार गर्ने, उहाँले त्यही अवधारणा कर्दम प्रजापतिको अवधारणा र भरद्वाज ऋषिको अवधारणालाई हेर्दै, हाम्रा शास्त्रहरू पूर्वीय दर्शनलाई हेर्दै उहाँले राइट दाजुभाइहरूले प्लेनहरू बनाउनु भयो। त्यही भएर हाम्रो शास्त्र, हाम्रो धर्म धेरै वैज्ञानिक छ, धेरै अगाडि छ। र पूर्वीय दर्शन, पाश्चात्य दर्शन, पाश्चात्य मुलुकका मानिसहरूले पनि ज्यादै हाम्रो पूर्वीय दर्शनलाई मान्नुहुन्छ। यो पुरानो सबैभन्दा शाश्वत दिव्य पुरानो यो भनेको पूर्वीय दर्शन हो। त्यही भएर उहाँहरू पनि वैज्ञानिक हुनुभएको हुनाले उहाँहरू पनि के गर्नुहुन्छ भन्दा संस्कृत पढ्नुहुन्छ। अहिले नासाका वैज्ञानिकहरूले के गर्नुहुन्छ भन्दा हाम्रो संस्कृत पढ्नुहुन्छ। नासाले सारा भाषाहरू अन्तरिक्षमा पठाउने कामहरू गर्यो। अन्तरिक्षमा पठाउँदाखेरि अन्तरिक्षले कुनै पनि भाषालाई लिएन, नलिएको हुनाले हाम्रो ओमकारलाई, हाम्रो संस्कृत भाषालाई अन्तरिक्षले लिएको हुनाले अनि नासाका वैज्ञानिकले पनि त्यो खोज अन्वेषण गरेर अन्तरिक्षले पनि लिएको हुनाले पूर्वीय दर्शन त यो संस्कृत भाषा त पुरानो भाषा देववाणी रहेछ भनेर उहाँले पनि स्वीकार गरेर आज उहाँहरू पनि संस्कृत पढ्नुहुन्छ। नासाका वैज्ञानिकले संस्कृत पढ्नुहुन्छ। अक्सफोर्ड विश्वविद्यालयमा संस्कृत पढाइ हुन्छ, हार्वर्ड विश्वविद्यालयमा संस्कृत पढाइ हुन्छ। देशका विश्वका विभिन्न मुलुकहरूमा अहिले संस्कृत 42-43 मुलुकमा संस्कृतहरू पढाइ हुन्छ। त्यही भएर संस्कृतको जननी, संस्कृतको उद्गम स्थल हाम्रो देश नेपाल हो। यो तपोभूमि हो, ऋषिमुनिले तपस्या गरेको भूमि यो तपोमय जीवन बिताउनु भएको यो हाम्रा यो पुर्खा ऋषिमुनिले। त्यही भएर यो भूमि सिद्ध भूमि पनि हो। यस भूमिमा जसले आफूले चाहेको अभिष्ट फल प्राप्त गर्न सक्नुहुन्छ। हाम्रा ऋषिमुनिहरू के हुनुहुन्थ्यो भन्दा वैज्ञानिक भएको हुनाले उहाँहरू ज्यादै आफ्नो शारीरिक बललाई पनि ओज, तेल, तेज, शक्ति प्राप्त गरेर माथि उठाउन सक्नुहुन्थ्यो। प्राणलाई अपान, अपानलाई व्यान, व्यानलाई समान, सामानलाई तुदी स्थान भ्रिकुटी रन्ध्रमा, जसलाई हामी आज्ञा चक्र भन्दछौँ, त्यहाँ श्वास रोकेर घन्टौँसम्म परब्रह्मको चिन्तन गर्नुहुन्थ्यो हाम्रा ऋषिमुनिहरू। र यहाँ बसेको हाम्रो यो भौतिक शरीर, त्यो भौतिक शरीर यहाँ भए पनि उहाँको भगवान्सँग डाइरेक्ट सम्बन्ध हुन्थ्यो, कुराकानी हुन्थ्यो। ऋषिमुनिहरूको उहाँहरू हावामा उड्न सक्नुहुन्थ्यो, सानोमा अणु पनि बन्न सक्नुहुन्थ्यो, ठुलोमा धेरै ठुलो पनि बन्न सक्नुहुन्थ्यो। के कारण भन्दा यो पूर्वीय दर्शन त्यस्तो दर्शन हो। त्यही भएर विज्ञानभन्दा यो पूर्वीय दर्शन ज्यादै यो विज्ञानले के गर्दछ भन्दा क्षणिक चमत्कार गर्दछ र पूर्वीय दर्शनले अन्तिम आनन्द दिने गर्दछ। पूर्वीय दर्शनले अन्तिमसम्म आनन्द हुन्छ। यो विज्ञानले क्षणिक हो जस्तो बनाइन्छ विज्ञानले, तर त्यो हुँदैन, काल्पनिक हुन्छ। तर पूर्वीय दर्शनले शाश्वत सत्य भएको हुनाले, शाश्वत गुण भएको हुनाले यो पूर्वीय दर्शनले अन्तिममा पनि आनन्द शान्तिको अनुभूति दिनेछ। त्यही भएर पूर्वीय दर्शनमा लाग्नुपर्छ, पूर्वीय दर्शनमा भिज्नुपर्दछ। पूर्वीय दर्शनको अनुसन्धान खोज हाम्रो सरकार, विभिन्न सरकारहरूले पनि यसको अनुसन्धान गर्दै अनुसन्धानमूलक कार्यक्रमहरू ल्याउनु पर्दछ। पूर्वीय दर्शन यस्तो दर्शन हो, यो दर्शन बिना कोही पनि जीवनमा रहन सक्दैन। त्यसले यथास्थितिमा सबै कर्महरूलाई शुद्धता ल्याउने, बोलीचालीदेखि लिएर खानपानदेखि लिएर यो पूर्वीय दर्शनले नैतिक आचरणदेखि लिएर मान्छे इमान्दार, सत्य, निष्ठा, यो सबै कहाँबाट प्राप्त हुन्छ भन्दा यो पूर्वीय दर्शनबाट हुन्छ। त्यसो भएको हुनाले हाम्रो शिक्षा, हामीले देववाणी, देवभाषा, यो देवभाषा, यो देववाणीलाई हामी कहिले पनि नभुलौँ। सधैँ यो देवभाषाको अनुसन्धान गर्दै जाउँ। र भनिएको पनि छ, यो ज्ञान बिना, हेर्नुहोस्, अध्यात्म बिना ज्ञान अधुरो रहन्छ। त्यसो भएको हुनाले हामीले अध्यात्मको खोजी गर्दै जानुपर्दछ। जतिसुकै नास्तिक भए पनि अन्तिममा के हुन्छ भन्दा आस्तिक हुन कर लाग्दछ। हेर्नुहोस्, लक्ष्मीप्रसाद देवकोटा कस्तो हुनुहुन्थ्यो भन्दा नास्तिक स्वभावको भएको हुनुहुन्थ्यो, तैपनि अन्तिममा प्राण जाने बेलामा, प्राण जानुभन्दा अगाडि उहाँले एउटा वाक्य भनेर जानुभएको छ। उहाँले भगवानमा, कृष्णमा मन अर्पण गरेर जानुभएको छ। रहेछ संसार निशा समान, जिउँदो रहँदा नि आएन ज्ञान, न भक्ति भयो न ज्ञान भयो विवेक, आखिर रहेछन् श्रीकृष्ण एक। हेर्नुहोस्, जतिसुकै नास्तिक भए पनि अन्तिममा आस्तिक हुन कर लाग्दछ, भगवानमा समर्पण हुन कर लाग्दछ। हामी विज्ञ डाक्टर कहाँ जचाउन जाँदछौँ। विज्ञ डाक्टर कहाँ जचाउन गइसकेपछि डाक्टरले पनि लाय शक्तिले उसको उपाय गर्नुहुन्छ, जो गर्नुहुन्छ, बुद्धि लगाउनुहुन्छ र अन्तिममा केही नलागिसकेपछि, मबाट हुँदैन भन्ने थाहा पाइसकेपछि उहाँले भन्नुहुन्छ, अब मबाट सबै कर्म भयो, अब भगवान भरोसा। हेर्नुहोस् त, त्यही भएर भगवान वैदिक अध्यात्म ज्ञान बिना कोही पनि रहन सक्दैन। त्यसो भएको हुनाले अध्यात्मको खोजी गरौँ, अध्यात्मको अनुसन्धान गरौँ। अध्यात्मले ज्योति प्रकाश प्राप्त हुनेछ। कोन हाँसो यहाँ बताएको छ शास्त्रमा पनि, कोन हाँसो किमानन्दो निश्चम पज्जलितो सथी अन्धकारेण ओ नब्दा पदीपम्नो गविच्छत, यस्तो बताएको छ। के को हाँसो हो, के को आनन्द? संसार जलिरहेको छ, अन्धकारमा बसिरहेका छौ, तैपनि उज्यालोको खोजी गर्दैनौ बताएको छ। हामी अज्ञानरूपी अन्धकारमा रुमलिएका छौँ। जबसम्म यो अज्ञानरूपी अन्धकारबाट हामी माथि जागृत हुन सक्दैन, उठ्न सक्दैनौँ, तब हामी मोक्ष हुँदैन। त्यही भएर हामीमा काम, क्रोध, लोभ, मद, मात्सर्य, अहङ्कार, घमण्ड धेरै आँख्ला छन्। यो आँखालाई चुडाल्दै जानुपर्दछ। जसरी बाँसका आँख्लालाई बन्चराले चुडाल्नु पर्दछ भने जस्तै हामीमा भएको यो काम क्रोधी रूपी आँखालाई ज्ञान रूपी बन्चराले चुडाल्दै जानुपर्दछ, छिनाल्दै जानुपर्दछ। तब भगवानको साक्षात्कार हुनेछ। अध्यात्मको खोजी गर्नुपर्दछ, अध्यात्मभित्र गहिरिनु पर्दछ, भागवत रूपी गङ्गा जलभित्र डुबुल्की मार्नु पर्दछ, शास्त्र रूपी गङ्गा जलभित्र डुबुल्की मार्नु पर्दछ, गीता रूपी गङ्गा जलभित्र डुबुल्की मार्नु पर्दछ। गीता गङ्गोदकम पीत्वा पुनर्जन्मो न विद्यते। गीता रूपी गङ्गा जलमा डुबुल्की मार्यो भने त्यसको पुनर्जन्म हुनु पर्दैन। त्यही भएर अध्यात्म यस्तो चिज हो, मान्छेलाई संस्कारी बनाउँछ। संस्कार संस्कृति मान्छेलाई उत्प्रेरणा गर्दछ यो हाम्रो धर्मले, अध्यात्मले। त्यही भएर अध्यात्मको खोजी गर्दै आजको नयाँ पिँढीहरूलाई पनि अगाडि बढ्न हुन म अनुरोध गर्दछु। आज हाम्रो नयाँ पिँढीहरू अध्यात्मको खोजी नगरिकन, अनुसन्धान नगरिकन आफ्नो पुर्खाले गरेको धर्मलाई, अध्यात्मलाई, वैदिक सनातन धर्मलाई तोडेर मोडेर अहिले विभिन्न किसिमका धर्ममा हामी लागिरहेका छौँ। भनिएको पनि छ, स्वधनं निधनोस्यह परधर्मो भयावह। अर्काको धर्म डरलाग्दो हुन्छ, अर्काको धर्म डरलाग्दो हुन्छ। त्यही भएर आफ्नो स्वधर्ममा, वैदिक सनातन धर्ममा लाग्नुपर्दछ, अनुशासनमा रहनु पर्दछ। आफ्ना पिता पुर्खाले गरेका राम्रा कर्महरूलाई निरन्तरता दिँदै जानुपर्दछ। पुस्ताले पनि पिता पुस्ता हस्तान्तरण गर्नुपर्दछ। आज पुर्खालाई हस्तान्तरण नगरेको हुनाले पुर्खाहरूले पाठ गर्न जान्दैनन्, पूजा गर्न जान्नुहुन्न, नैतिक संस्कृति, नैतिक भन्ने छैन, नैतिकता भन्ने छैन, चाडपर्व, रीतिरिवाज, संस्कृति सबै सबै तोडिन लागिसकेको छ। अहिले हामी जन्मोत्सव गर्दैनौँ, जन्मोत्सव हामी गर्दैनौँ। अहिले हामी ह्याप्पी बर्थडे गर्दछौँ। 16वटा मैनबत्ती ल्याउँछ, 16 वर्षको भएको छ भने 16वटा मैनबत्ती लिएर आएर अनि आफ्ना साथीभाइ इष्टमित्रलाई बोलाएर हामी त्यो मैनबत्तीलाई फुक्ने गर्दछौँ, निभाउने गर्दछौँ। के त्यही हो हाम्रो धर्म? हाम्रो संस्कार त्यही हो? हाम्रो पिता पुर्खाले दिएको संस्कार त्यही हो? बत्ती निभाउने संस्कार हो? तमसोमा ज्योतिर्गमय, हामीलाई अँध्यारोबाट उज्यालोतिर लैजानु पर्ने ठाउँमा हामी बत्ती निभाउनेछौँ। अनि अष्टचिरञ्जीवीको पूजा गर्नुपर्ने ठाउँमा हामी अहिले अष्टचिरञ्जीवीको पूजा गर्न जन्मोत्सव गर्दैनौँ, ह्याप्पी बर्थडे गर्दछौँ, जन्मोत्सव गर्दैनौँ हामी। अष्टचिरञ्जीवीको पूजा गर्नु अनि दही सखर चिनी, दही सखर तिल खानु हाम्रो धर्म हो। दुध तिल सखर अथवा चाको खानु हाम्रो धर्म हो, हाम्रो संस्कृति हो। अहिले हेर्नुहोस्, एनिभर्सरी भनेको छ, त्यही केक काटेर खाएको छ। जन्मोत्सव भनेको छ, त्यही केक काटेर खाएको छ। छोराको विवाह गर्नु पर्यो, टिका टालो गर्नु पर्यो, व्रतबन्ध आदि कर्म गर्नु पर्यो, जन्मोत्सव गर्नु पर्यो, त्यही केक काटेर खाएको छ। त्यो बिना कर्म नै रोकिने हो? आजको पुस्तालाई म प्रश्न पनि गर्न चाहन्छु, यो बिना कर्मै रोकिने हो त? भन्दा आफ्नो पिता पुर्खाले गरेको वैदिक सनातन धर्मलाई हामीले माथि उठाउनुको सट्टा तल झार्ने कामहरू भइरहेको छ। अष्टचिरञ्जीवीको पूजा गर्ने हो हाम्रो। हेर्नुहोस्, अष्टचिरञ्जीवीको पूजा गर्नु छैन, हामी सप्तमातृकाको पूजा गर्नु छैन, हामी के कार्य खानु, विदेशी संस्कृति, विदेशी कल्चर त्यसो हाबी भइरहेको छ। त्यसो भएको हुनाले हामीले हाम्रो धर्मलाई उठाएनौँ भने अब कसले उठाउँछ? त्यही भएर धर्मलाई उठाउने काम गरियो भने यतो धर्म ततो जय, जसले धर्मको रक्षा गर्दछ धर्मले पनि उसलाई रक्षा गर्दछ। त्यही भएर हाम्रो धर्म वैज्ञानिक धर्म, शाश्वत धर्म, यस्तो धर्मको हामी अनुयायी हुनु आज जरुरी छ। हेर्नुहोस्, बिहान उठेर भगवानलाई प्रणाम गर्दै, ध्यान मनन गर्दै, चिन्तनहरू गर्दै, आफ्नो जप अनुष्ठानहरू गर्दै, भगवान शालिग्रामको सेवा पूजा अर्चना गर्दै, आज विश्वमा नपाउने शालिग्राम नेपालमा पाइन्छ। त्यो पनि काली गण्डकी दामोदर कुण्डबाट प्रवाहित भएको काली गण्डकी भगवान शालिग्राम त्यहीँबाट प्राप्त हुनुहुन्छ। शालिग्राम भगवानलाई यहाँहरूले प्राण प्रतिष्ठा गरिरहनु पर्दैन। भगवान शालिग्राम स्वयं नारायणको विग्रह नारायण भगवान त्यहाँभित्र प्रवेश गर्नुभएको छ। अरू देवी देवताको मूर्ति फोटोहरू घरमा ल्याइयो भने प्राण प्रतिष्ठा गर्नुपर्छ, तर शालिग्राम भगवानको प्राण प्रतिष्ठा गर्नु पर्दैन। सिधा भगवानलाई पूजा अर्चना, विग्रहलाई पूजा अर्चना गर्न सकिन्छ। शालिग्राम भगवानको एक छिटो जल मात्रै खायो भने पनि पुनर्जन्म नविद्यते, त्यसको पुनर्जन्म हुनु पर्दैन। अकाल मृत्युहरणम सर्वव्याधि निवारणम विष्णु पादोदकम पीत्वा पुनर्जन्मो न विद्यते। भगवान विष्णुको पाउको जल पान सेवन गरियो भने त्यसको पुनर्जन्म हुनु पर्दैन, अकाल मृत्यु हुनु पर्दैन, रोग व्याधिहरूले छुँदैन। शालिग्राम शिला तोयम यपिबेत बिन्दुमात्रकम, हेर्नु, शालिग्राम शिला तोयम यपिबेत बिन्दुमात्रकम सर्वपाप विनिर्मुक्तो वैकुण्ठम भुवनम व्रजेत। यसरी बताएको हुनाले यो शालिग्राम आज नेपालमा मात्रै पाइन्छ। उहाँको जल आफूले पान गर्नाले पनि भगवानको धाम प्राप्त हुनेछ। र यो हाम्रो धर्म वैज्ञानिक धर्म, शाश्वत धर्म र हामी प्रकृतिका पुजारी भएको हुनाले आज सबैले हाम्रो वैज्ञानिक धर्म, वैदिक सनातन धर्मलाई अपनाउँदै जाउँ भन्दै म यो युवा पिँढीलाई पनि आग्रह गर्दै निर्धारित समय सकिसकेको हुनाले यहाँले यो कार्यक्रम नेपाल नेटवर्क टेलिभिजन र वैदिक सत्मार्ग कार्यक्रममा यहाँले हेर्न सक्नुहुनेछ। युट्युब र फेसबुकबाट पनि यहाँले हेर्न सक्नुहुनेछ भन्दै मलाई पनि आजको लागि बिदा दिनुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम तत्सत्।